प्रधानमन्त्री आफै बदलिनु पर्यो।
प्रधानमन्त्रीले मन्त्री परिवर्तनको कुरा गर्नुभएको छ।
एकै पटकमा एकभन्दा धेरै गोली वर्षाउने ढङ्गले प्रश्नहरूको वर्षा गरेर जानुभयो। म कति सम्झन्छु कति सम्झिन्न, तर मैले चाहे जति, मैले सोचे जति मैले गर्न सकिनँ। कार्य सम्पादनको आधारमा मन्त्री रहने या नरहने,
प्रधानमन्त्रीले मन्त्री परिवर्तनको कुरा गर्नुभएको छ। प्रधानमन्त्रीले आफ्नो कार्यशैली बदल्ने कुरा गर्नुभएको छ। प्रधानमन्त्रीले आफ्नो कार्यशैली बदलेर काम गर्न नसके भोलि म पद छोड्न तयार छु, तर परिवर्तन अगाडि बढ्नुपर्छ, विकास हुनुपर्छ भन्नुभएको छ।
एकै पटकमा एकभन्दा धेरै गोली वर्षाउने ढङ्गले प्रश्नहरूको वर्षा गरेर जानुभयो। म कति सम्झन्छु कति सम्झिन्न, नसम्झिएकोमा तपाईँहरूले सम्झाइदिनु हुनेछ भन्ने आशा राख्दै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षको आफ्नो कार्यकालको समीक्षासहित केही नयाँ घोषणा गर्नुभयो अस्तिका दिन। त्यो हामी सबैलाई थाहा छ। उहाँ आत्मालोचक ढङ्गले नि प्रस्तुत हुनुभयो अनि म मेरा कार्यशैली पनि बदल्छु भन्नुभयो। किनभने मैले नराम्रो काम गरिनँ, मैले धेरै राम्रा कामहरू गरेँ, तर मैले चाहे जति, मैले सोचे जति मैले गर्न सकिनँ। त्यसकारण अब कार्य सम्पादनको आधारमा मन्त्री रहने या नरहने, आवश्यक पर्दाखेरि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने सवालदेखि लिएर अब गति लिनको लागि त पहिला आफै बदलिनु पर्यो नि, प्रधानमन्त्री आफै बदलिनु पर्यो। त्यसकारण म आफै बदलिन्छु, म मेरो कार्यशैली बदल्छु भन्नुभयो र केही नयाँ कुराहरू पनि अगाडि सार्नुभयो। सबैभन्दा पहिले अब को बाधक हो? अनि प्रधानमन्त्रीले के भन्नुभयो भने हामीले जति गर्न सक्नुपर्ने थियो त्यति गर्न सकेनौँ, तर जे गर्यौँ राम्रो गर्यौँ। त्यसैले अब सुरुवात, अब हामी बदलिनुपर्छ, बदलिने सुरुवात मबाट गर्छु। मबाट गर्छुको अर्थ मेरो कार्यशैली बदल्छु। उहाँले बदलिसक्नु पनि भएको छ। यो पुस 1-2 गतेबाट उहाँ 10 बजे नै सिंहदरबार जाने, मन्त्रीहरू बोलाउने, सचिव बोलाउने, अनि कुनै समस्याका विषयहरू छन् भने त्योसित सम्बद्ध सरकारी निकायका पदाधिकारीहरूलाई बोलाउने अनि समस्यामा केन्द्रित भएर छलफल गर्ने कामको सुरुवात गरिसक्नु भएको छ। पुस 2 गते नै त्यहाँ एक्सन रुमबाट हाम्रो नारायणगढ बुटोल खण्ड सडक खण्ड, त्यस्तै मुगलिन पोखरा सडक खण्डको कामको प्रगति विवरण के के भएको छ भने उहाँले अनुगमन गर्नुभयो। भर्चुअली अनुगमनका कुराहरू पनि अगाडि बढाउनु भयो। अहिले दैनिक समीक्षाहरू चलिराखेको छ। आज पनि उद्योग वाणिज्य मन्त्रालयसित सम्बन्धित समीक्षा थियो र अहिले प्रधानमन्त्रीले अब नियमित रूपबाट त्यस्ता समीक्षामा भाग लिने, पदाधिकारीहरू बोलाउने, कुराहरू सुन्ने, बुझ्ने र समाधान दिने कुराहरूको सुरुवात गर्नुभएको छ। अब यहाँ प्रश्न उठ्यो, कसका कारणले काम गर्न अप्ठ्यारो भयो, के कारणले होला, अब कार्यशैली चाहिने सुधार्ने भन्ने कुरा गर्नुभयो भन्ने प्रश्न पनि उठे होला। अब हाम्रो गठबन्धनका कारणले पर्ने प्रभावहरू, दबावहरू त आफ्नो ठाउँमा हुन्छ, त्यति हुँदाहुँदै पनि यो त प्रधानमन्त्री प्रणाली हो। त्यसकारण प्रधानमन्त्रीले जुन भिजनसहित अगाडि बढिराख्नु भएको छ, मुख्यतः सुशासन, समृद्धि र सामाजिक न्यायको कुराहरूलाई अगाडि बढाइराख्नु भएको छ। त्यसकारण त्यो भिजनसहित अगाडि बढ्नु पर्यो। त्यो भिजनसहित अगाडि बढ्ने हो भनेदेखि अब जनताहरूको गुनासो पनि आयो नि, प्रधानमन्त्रीले पर्याप्त समय अब आफ्ना नीतिहरू, योजनाहरू र कार्यक्रमहरूलाई, भिजनहरूलाई लागू गर्न यथेष्ट समय दिनुपर्छ भन्ने कुराहरू आयो। सानातिना गोष्ठीहरूमा अथवा धेरै उद्घाटनका कार्यक्रमहरूमा अब नजाने, राष्ट्रिय महत्त्वका राष्ट्रिय गौरवका आयोजनाहरू त्यस्ता त्यस्ता कार्यक्रमहरूमा चाहिँ नि सहभागी बन्ने, बढी धेरै सार्वजनिक समारोहहरूमा पनि सहभागी नबन्ने, बरु विभागीय मन्त्रीहरू पठाउने। यसो गरियो भने समय बचत हुन सक्छ र त्यो समयको त्यो समयमा अरू अध्ययन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, निष्कर्ष निकाल्न सकिन्छ, अनुगमन गर्न सकिन्छ र अब यसरी अगाडि बढ भनेर निर्देशन दिन सकिन्छ। त्यसैले प्रधानमन्त्रीले आफ्नो कार्यशैली बदल्ने कुराहरू गर्नुभएको हो। त्यसै सन्दर्भमा मन्त्रीहरू, अब मन्त्रीले बिगारे पनि प्रधानमन्त्रीले दोष पाउँछ र अहिले प्रष्ट रूपबाट कुनै मन्त्रीलाई तोकेर भन्दा पनि तपाईहरूले आफ्नो कामहरू, आफ्नो कार्य सम्पादनमा तपाईहरूको गति देखिएन भने, अपेक्षित परिणाम आएन भने तपाईहरू आफैले यो यति समयभित्र यो यो गर्छौँ भनेर भन्नुभएको कुराहरू पुरा गर्नु भएन भने तपाईहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ। त्यसो भयो भने सरकारले गति लिन्छ भन्नुभएकै हो र त्यही अनुरूप कुराहरू अगाडि बढिराखेको छ। यहाँ प्रश्न को मन्त्री भन्ने होइन, प्रश्न अब मन्त्रीहरूलाई पनि जिम्मेवार कसरी बनाउन सकिन्छ? यदि जिम्मेवार नबन्ने हो भने त्यो जिम्मेवारीबाट उहाँहरू अलग भइदिनुपर्छ भन्नेसित सम्बन्धित छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले भनिसक्नु भएको छ, यहाँ त मैले दोहोऱ्याउने मात्रै हो। जस्तो यो वर्ष सुशासनको क्षेत्रमा भनौँ धेरै कामहरू भए, भ्रष्टाचार विरुद्धको अभियान, तस्करी रोक्नलाई चालिएका प्रभावकारी कदमहरू, भुटानी शरणार्थी प्रकरणमा जुन राष्ट्रकै बेइज्जत हुने ढङ्गले जुन बदमासी गरियो त्यसको विरुद्धमा चालिएको कदम, भूमाफिया विरुद्धमा चालेका कदम र त्यसै गरी मिटर ब्याजद्वारा पीडितहरूका मागलाई सम्बोधन गर्ने, त्योसित सम्बन्धित ऐन नियमहरू बनाउने कामहरू पनि भयो। हामीले यो सामाजिक न्याय स्थापित गर्ने कुराहरू भए। अहिले एउटा आर्थिक दबावको बीचबाट सरकार अगाडि बढेकै हो। सरकार गठन भएको बेला भन्दा अहिले आएर आर्थिक अवस्थामा केही सुधार देखा परेको कुराहरू त्यो वक्तव्यको क्रममा आएको तपाईँ तथ्याङ्क हेर्नुभयो भने पनि तपाईहरूले पाउन सक्नुहुन्छ। हाम्रो रेमिटेन्स बढेको कुरा, त्यसै गरी हामी हिजो लोड सेडिङमा थियौँ, आज हामीले विद्युतकै व्यापारबाट 15 अरबभन्दा बढी यो एक वर्षमा आम्दानी गरेका छौँ। यसले हामी आर्थिक रूपबाट पनि अलिकति सबल बन्दै राम्रो दिशामा अगाडि बढेको देखिन्छ। यो फेरिस्त त तपाईँहरूसित छ, मैले यहाँ भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। भारतसँग 10,000 मेगावाट निर्यात गर्ने प्रारम्भिक सम्झौता पनि यही एक वर्षभित्र भयो। बङ्गलादेशसितको 40 मेगावाट विद्युत व्यापारको कुराहरू पनि अगाडि बढिराखेकै छ। हामीले 776 किलोमिटर कालोपत्रे र 587 किलोमिटर थप ग्राभेल पनि यो एक वर्षको बीचमा भयो। अब नेपाल वायु सेवा निगम नाफामा गएको छ। हामीले पनि यसलाई उपलब्धिको रूपमा लिएका छौँ। अब भूकम्पको क्रममा तत्कालै चासो दिएर गरिएको उद्धार जुन तदारुकताका साथ उद्धार गर्ने कामहरू भयो, उपचार गर्ने कामहरू भयो र अहिले पुनर्स्थापनाका कामहरू पनि अगाडि बढिराखेकै छ। अब मेलम्चीको पानी चाहिँ काठमाडौँको लागि सपना जस्तो बनेकोमा अब एक महिनाभित्र मेलम्चीको पानी सुन्दरी जलसम्म आउने र वितरण प्रणाली मार्फत हाम्रा घरमा आउने कुराहरू